आफ्नै शरीरभित्रको मृगौला बेचेर बाँच्नुपर्ने अवस्था रहर हो कि बाध्यता, यो एउटा बहसको विषय हुन सक्छ। तर वर्षौंदेखि जागिर लगाइदिने बहानामा नेपालबाट भारत लगेर मृगौला बेचबिखन गर्नेहरूको पीडा कम दर्दनाक छैन। 21औं शताब्दीको मानव सभ्यताकै कलङ्क मानिने यो अमानवीय कर्म बढ्दैछ, घटेको छैन। मानव मृगौलाको तस्करी पनि भन्सार छलेर लाने ल्याउने गरिएको माल जस्तै हो।
ल ठिक छ, पैसाको कुरा नगर, पहिला गिथो झिक्नु पऱ्यो।
यो गिथो भन्नाले बुझेन नि हजुर।
केही पनि हुँदैन, यो कानलाई घोरे जस्तो हुन्छ, यो अलिकति घाउ भएपछि सब ठिक हुन्छ। तिमीलाई जति भए पनि पाउँछ पैसा।
अनि यो झिकेपछि म कसरी बाँच्ने हजुर?
होइन, बाँच्छ तिमी राम्रोसँग बाँच्छ। तिमीलाई पैसा चाहियो होइन?
हजुर।
हो, तिमीलाई पैसा पाउँछ। त्यो के भने अलिक झिक्ने सक्यो।
केहीले आर्थिक पीडालाई मलहम लगाउन स्वेच्छाले मृगौला बेच्ने गरेका छन्, तर उनीहरूको यो सपना पनि कहिल्यै खाटा नबस्ने घाउ बनेर जिन्दगीभरि चहराइरहने दीर्घरोग बन्ने गरेको छ। यसबाट त उनीहरू गरी खानु न मरिजानुको अवस्था गुजार्न बाध्य हुन्छन्। त्यसपछि त उनीहरूका लागि जीवनको एकमात्र सत्य मदिरा हुने गरेको छ। अनि त एकाङ्की जीवनले उनीहरूलाई बिस्तारै बिस्तारै समाजबाटै अलग्याउने गरेको छ। स्वेच्छाले मृगौला बेच्नेहरूले यस्तो जीवन बिताएका उदाहरण छन् भने जबरजस्ती मृगौला झिकेकाहरूको त कुरै छाडौँ। न उनीहरूले भने जति पैसा पाउँछन् न सम्मान नै। मृगौला नझिकिउन्जेल सपना र आश्वासनमा डुबेकाहरू मृगौला नै झिकेपछि निचोरेको कागतीको खोस्टो सरह हुने गरेका छन्। उल्टै कुटपिट र दुर्व्यवहारबाट पीडित भएपछि शारीरिक र मानसिक रूपमै उनीहरूको ओह्रालो यात्रा सुरु हुने गरेको छ।
3 महिनासम्म उठ्नै सकेन। अरूले त नदुख्यो भन्छ, 2-3 घन्टामा होस आएर हिँड्छ। म त 3 महिनासम्म उठ्नै सकेन। पैसा पाएँ त 20,000 भन्दा पैसा दिएन, गोदाइ पनि खाएँ, पैसा पनि।
जम्मा 20,000?
ती दलालहरू अहिले गाउँतिर
60,000 त रेट भन्थ्यो कि उसले।
1.5 लाख दिन्छु भनेर लिएर गएको, हातमा 15,000 दिएको थिएँ। 15,000 के गरी बालबच्चा पाल्नु, एक महिनालाई पुग्दैन।
सुरुमा आर्थिक अभाव झेलेको समुदायमा दलालहरू छिरेर विभिन्न प्रलोभनमा परेपछि मृगौला बेच्न राजी गराएर भारत लाने गर्दछन्।
उहाँहरूले पैसा पाउनुहुन्छ भनेर यहाँ ल्याउनु भएको हो। यहाँ कसरी पैसा पाइन्छ? पैसा
पैसाको चिन्ता नगर, गिथो झिक्नु पहिला।
अझ केही दलालले त काठमाडौँदेखि नै उनीहरूलाई बेहोस गराएर भारत छिराउँछन्। यसरी भारत कटाउँदा समेत नेपालको सुरक्षा निकाय बेखबर हुन्छ। नेपालमा मृगौला खरिदका लागि भने भारतीय तस्करहरूले नेपालीलाई नै लगाउने गर्दछन्। तर यस्ता तस्करहरू गाउँ गाउँमा पुगेर तस्करी सञ्जाल बढाउँदा समेत प्रहरी किन बेखबर बनिरहेको छ?
तथ्याङ्क रिपोर्ट अनुसार मैले चाहिँ ठाउँ ठाउँमा चाहिँ मैले जिल्ला प्रशासन कार्यालयमा लिखित या मौखिक र लिखित दिएको छु, हनुमान ढोकामा र अन्य सङ्घ संस्थाहरूमा मैले जानकारी चाहिँ गराएको छु।
कारबाही भयो कि भएन?
कारबाही त अहिलेसम्म चाहिँ भएको छैन।
बेचबिखन गर्ने भन्ने कुरा पत्र पत्रिकाबाट सुने हो। यहाँ यस्तो किटानी जारी दरखास्त अहिलेसम्म परेको छैन र कसैले त्यस्तो इन्फर्मेसन पनि दिएको छैन।
नेपाली दलाललाई पनि के भएर एकजना मान्छेको मृगौला भारतीयको हातमा दियो भने 20-25 हजार ज्याला र बाँकी उसको हातमा राखिदिएको 1 देखि 1.5 लाखमा मृगौला बेच्नेलाई जतिमा मिलाउन सक्यो, बाँकी नगद उसकै स्वामित्वमा आउने नै भयो। तर दलालहरूले मृगौला विक्रेताको हातमा 20 देखि बढीमा 60,000 मात्र थमाउने र बाँकी आफै खाइदिने गरेका छन्। मृगौला विक्रेता गहिरो आत्मग्लानी र नयाँ रोग बोकेर फर्कन्छन् भने दलाल र तस्कर त्यसैबाट मालामाल हुने गरेका छन्। अझ भारतीय तस्करले त 1 लाखमा खरिद गरेको मृगौला 7 लाखदेखि 18 लाखसम्म बेच्ने गर्दछन्। मृगौलाको भारतीय तस्करी सञ्जाल अस्ट्रेलियासम्म पुग्छ। यो जालो त्यहाँबाट अमेरिका, बेलायत, जर्मनी, टर्की, ग्रिस लगायत 55 देशमा फिजिएको छ। यी गिरोहहरू गरिबबाट मृगौला खरिद गर्ने र धनीलाई 10 गुणा बढीमा बेचबिखन गर्ने गर्दछन्। दलालले पनि गाउँ छिर्दा अनेक बहाना बनाउने र नाम समेत झुक्क्याउने गर्दछन्। पक्राउ परेपछि नेपाल प्रहरीले भारतीय प्रहरीलाई सुम्पेका कुख्यात मृगौला तस्कर अमित कुमारको प्रकरणपछि पनि नेपाली मृगौला दलालले दलाली कायमै राखेका छन्। अमित कुमारको मुख्य तस्करीको अखडा भने नेपालमै थियो, तर प्रहरीले नेपाली भूमिमा भएको अपराधबारे कुनै अनुसन्धान नै नगरी भारतीय गुप्तचर प्रहरीको जिम्मा लगाएको थियो। भारतको एक टेलिभिजनले गोप्य क्यामेरामा कैद गरेको रेकर्डमा अमित कुमारले आफूले नेपालबाटै मृगौलाको कारोबार गर्ने गरेको जनाएका थिए। उनले आफैले नेपालबाट भारतीयको मृगौला फेरिदिने र त्यस बापत 15 लाख रुपियाँ दिनुपर्ने जनाएका थिए। हेर्नुहोस् यो रेकर्ड।
ट्रांसप्लांट किए जाते हैं तो क्या खर्चा क्या है और कब होगा क्या है?
We charge 15 lakhs rupees and we do in Kathmandu.
अच्छा,
Kathmandu.
और कब करेंगे आप फिर?
15 दिन के बाद में कर सकते हैं।
15 दिन बाद।
तर काठमाडौँको कुन अस्पतालमा त्यस्तो कारोबार भइरहेको छ यसबारेमा प्रहरीले कुनै अनुसन्धान अघि बढाएको छैन। अभियुक्तलाई बुझाएर अनुसन्धान गर्न बाध्य प्रहरीको त कुरै छाडौं। उनका एक सहयोगी त नेपालमा समेत उनीसँगै रहेर पनि फरार भए। उनका नेपाल एजेन्ट रमेश थापा कहाँ भागे अनि अहिले उनको अनुसन्धान के भइरहेको छ?
स्टार लाइफ केयर के अरे भन्ने एउटा मेडिकल सेन्टर छ जहाँ किडनी ट्रान्सप्लान्ट हुन्छ। त्यो ठाउँमा काम गर्ने केही नेपालीहरूको नाम आएको थियो। ती नेपालीहरू पनि हामीले भेरिफाई गऱ्यौँ। भेरिफाई गर्ने क्रममा कोही गुल्मीका, कोही बागलुङका र उनीहरू बेस लेभलको काम गर्ने, त्यहाँ गएर एउटा सहयोगी काम गर्ने, एउटा रोजगारको लागि काम गरेको मान्छेहरू पायो। तर जो मान्छेहरू उसका ऊ होइनन्, इम्प्लोइ हुन्, रोजीरोटीको लागि काम गर्ने वैतनिक कर्मचारी हुन्, उनीहरू किडनी ट्रान्सप्लान्ट गर्ने त्यो नेटवर्कमा काम गर्ने मान्छे होइन।
यी अभियुक्तहरूलाई पक्राउ गर्ने प्रयास के भइरहेको छ त? तस्करले किन नेपाललाई मृगौला तस्करीको अखडा बनाइरहेका छन् त?
चाहिँ मान्छेको चाहिँ उसको अङ्ग बेचबिखन गर्ने, अङ्ग चाहिँ झिक्ने भन्ने किसिमको प्राय यो सीमा पारी नै लगेर मान्छेलाई फकाएर अथवा अपहरण गरेर अथवा कुनै कारणबाट गरिने किसिमको घटना हो। त्यो चाहिँ किसिमको घटनाको सन्दर्भ पनि उस्तै नै देखिन्छ, जहाँ चाहिँ नि त्यो चाहिँ नि त्यस्ता गिरोहले आफूलाई सुरक्षित रूपबाट आफूले त्यो काम आफ्नो धन्दा आफ्नो पैसा कमाउँछु र चाहिँ नि त्यो भिक्टिमलाई भिक्टिमाइज हुँदाखेरिमा पनि आफू सुरक्षित नै हुन्छु भन्ने किसिमको स्थिति देख्दासम्म यस किसिमको अपराधको बिगबिगी रहिरहेको हुन्छ।
तरल राजनीतिमा तस्कर राज रोक्न सबै एकजुट हुनु जरुरी छ। अझ रहस्य त के छ भने नेपालमा घाइते भएका यी किशोरको त अस्पतालमै लट्ठ्याएर मृगौला चोरी भयो। उनलाई मोटरसाइकलले ठक्कर दिएर घाइते भएपछि प्रहरीले अस्पताल त पुर्याएको थियो, तर खुट्टाको चोट मात्र होइन, दलालले मृगौला समेत चोरी दिएछ।
सरकारी हस्पिटल।
ए, सरकारी हस्पिटलमा?
हजुर।
ए, अनि कसले लग्यो तिमीलाई? पुलिसले लग्यो हो?
पुलिसले लगेर यता माथि बुझा।
मोटरसाइकलवाला कहाँ गयो?
मोटरसाइकलवाला भागिहाल्यो।
ए,
बेहोस बनाइदियो, के गर्नु
बेहोस बनायो अनि तिमीलाई थाहा छैन के भयो?
थाहा छैन।
अनि आउने बेला कहाँ थियो तिमी? सरकारी हस्पिटलबाट आएको?
सरकारी हस्पिटल आएको।
पैसा दिएको थियो?
पैसा दिएन, एक पैसा दिएन, कागज पनि दिएन।
एक रुपियाँ पनि दिएन? ए, कागजमा सिग्नेचर गरेन तिमीले?
आफू कागज।
यसरी नेपालकै अस्पतालबाटै मृगौला चोरी हुन थालेकोले पनि नेपालमा तस्करी जालो कसरी फैलिएको छ भनी अनुमान लगाउन कुनै कठिन छैन। सावधान, तस्करीको जालो गाउँ घरमा मात्र होइन, अस्पतालमा समेत फैलिसकेको छ। यसतर्फ सरकारवालाको सतर्कता खाँचो छ। भारतमा कुख्यात मृगौला तस्कर अमित कुमारको अस्पतालमा आधा दर्जन नेपालीले काम गरेको रहस्य खुल्नुले पनि नेपालमा मृगौला तस्कर र दलालको संख्यामा कमी छैन भन्न सकिन्छ। नेपालबाट हुने मानव अङ्गहरूको अवैध कारोबार रोक्न कडा कानुन, सचेतना र मानव अङ्ग प्रत्यारोपण गराउँदा अनिवार्य सिफारिस गर्ने व्यवस्था तत्काल लागू नगर्ने हो भने मृगौला तस्करीको अपरम्पार जालो नेपालमा अनियन्त्रित हुन धेरै दिन लाग्ने छैन।